देखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम संचार तथा सूचना प्रविधि मन्त्रालय र सीबीएमको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामीले एउटा विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। सञ्चार माध्यम तथा कलाकर्मीहरू केवल मनोरञ्जन गर्ने साधन मात्र नभई समाज परिवर्तनका वाहकहरू पनि हुन्। तर कतिपय कलाकर्मी तथा व्यक्तिहरूले स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको अभिनय गरेर नकल उतारेर विभिन्न कार्यक्रम तथा सञ्चार माध्यमहरू मार्फत प्रस्तुत गरिरहेका हुन्छन्। यसो गर्नु भनेको स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको सिङ्गो समुदायमाथि नै अपमान गर्नु मात्र नभई कानुनी कसुर समेत ठहरिन्छ। त्यसैले स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको आत्मसम्मान तथा अधिकार संरक्षणका लागि सबै पक्षबाट आवाज उठाउनु हुनका लागि हार्दिक अनुरोध गर्दै प्रस्तुत गर्दैछौँ एक विशेष रिपोर्ट।
नेपालमा अपाङ्गताको वर्गीकरणभित्र परेका 10 प्रकारका अपाङ्गताहरूमध्ये स्वर र बोलाइ सम्बन्धी अपाङ्गता पनि एक हो, जसलाई सामान्य बुझाइ तथा बोलीचालीको भाषामा भकभके अपाङ्गता भएका व्यक्तिहरू पनि भनिएको पाइन्छ। आफूमा भएको भकभकेपनको कारण धेरैजसो स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले धेरै समस्याहरूको सामना गर्न परिरहेको छ, जसको हामी पनि सहजै अनुभव गर्न सक्छौँ।
भकभकेहरूको मुख्य समस्या भनेको समाजमा घुलमिल हुने चाहिँ गाह्रो छ, पठन पाठनमा समस्या छ, रोजगारीमा पनि विशेष गरी नेपाली सेना र नेपाल प्रहरीमा चाहिँ भकभके बोली भएकै चाहिँ कारणले रोजगारीमा प्रवेशमा चाहिँ बन्देज यो लगाइन्छ। उनीहरूले कुनै मोडेल मागे हो कि कर्मचारी चाहिँ मागे हो, त्यो छुट्याउन मुस्किल पर्ने चाहिँ गरी चाहिँ भ्याकेन्सी मागे चाहिँ हुन्छ। भकभके बोली भएका चाहिँ बालबालिकाहरूलाई कस्तो किसिमको चाहिँ व्यवहार चाहिँ गर्ने, शिक्षकहरूको व्यवहार उचित भयो भने 13-14 वर्षको उमेरसम्ममा उनीहरूको चाहिँ भकभके बोली नै हराएर चाहिँ जान्छ।
भकभकेपनको कारण स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले हास्यको पात्र बन्नु परेको पीडा मात्र नभई पारिवारिक तथा सामाजिक विभेदको पनि सामना गर्नु परिरहेको अवस्था छ, जसको लागि सरकारले पनि यसप्रति ध्यान दिन जरुरी छ।
भकभके बोली भएका व्यक्तिहरू बाहिर आउन पनि तपाईँको चाहँदैन। तपाईँको चाहिँ राज्यले पनि त्यति राम्ररी वास्ता गरेको देखिन्छ। जस्तै कि भकभके बोली भएका व्यक्तिहरूलाई चाहिने मुख्यतया तपाईँको स्पिच हो। हामीलाई बोल्न तपाईँको सिकाउने हो, तर हाम्रो देशमा त्यो स्पिच सिकाउने, त्यो स्पिच प्याथोलोजिस्टहरूको सङ्ख्या एकदम कम छ। सरकारले अब कसरी स्थानीय निकायसम्म स्पिच प्याथोलोजिस्टलाई तपाईँको उ गर्ने हो, सेवा दिनको लागि तपाईँको पुर्याउने हो, त्यो कुराहरू चाहिँ सोच्नुपर्छ। अर्को हरेक नीति नियम तहमा एउटा भकभके बोली भएका व्यक्तिहरूलाई पनि एउटा एड्रेस तपाईँको चाहिँ गरिदिनु पर्ने अवस्था छ।
भकभकेपनको समस्या हुनु भनेको कुनै रोग नभएर एक अवस्था हो। यस्तो समस्या पहिचान हुने बित्तिकै बेलैमा स्पिच थेरापी सेवा उपलब्ध गराउने हो भने यो समस्या बिस्तारै निराकरण हुँदै जान्छ।
हो, म चाहिँ बाल्यकालदेखि मेरो लगभग लगभग चाहिँ किशोर अवस्था र झन्डै 29 वर्षको उमेरसम्म चाहिँ म एकदमै मेरो बोली अड्किन्थ्यो र त्यो बोली चाहिँ अड्किने समस्या हुँदाखेरि म चाहिँ स्पिच थेरापिस्टको चाहिँ सम्पर्कमा गएँ र उहाँबाट चाहिँ परामर्श र चाहिँ स्पिच जुन के बोली उपचार दुवै पाएँ र ममा एक खालको आत्मबलको चाहिँ वृद्धि भयो र आत्मबल चाहिँ वृद्धि भइसकेपछि म चाहिँ किन भन्दा मैले चाहिँ धेरैभन्दा धेरै मेरो चाहिँ बोली समस्याहरूमा चाहिँ न्यूनीकरण हुँदै आयो।
भकभकेपनको समस्यालाई विभिन्न व्यक्ति तथा कलाकर्मीहरूले नक्कल उतारी मनोरञ्जनको साधनको रूपमा विभिन्न कार्यक्रम तथा सञ्चार माध्यम मार्फत प्रस्तुत गरिरहेको हामी प्रशस्त मात्रामा देख्न र सुन्न पाउँछौँ, जुन अत्यन्तै अपमानजनक कार्य हो।
विशेष गरी नेपाली चलचित्र भनौँ अथवा टेलिफिल्म भनौँ अथवा प्रहसनहरूमा अपाङ्गता भएका व्यक्तिहरूको चरित्र उतार्ने काम गरिन्छ र त्यसमै दर्शक पनि मजैले हाँस्ने र कलाकारले पनि मैले धेरै ठुलो उपलब्धि हासिल गरेँ अथवा मैले ठुलो कला प्रदर्शन गरेँ भन्ने ठान्छन्। यो आफैमा नितान्त गलत हो। हामी आकलन गरौँ, एकजना शारीरिक अपाङ्गता भएका व्यक्तिमाथि गरिएको अभिनय शारीरिक अपाङ्गता भएका व्यक्तिले हेरिरहँदा उसलाई कस्तो हुन्छ होला? न कलाकारले सोच्यो, न स्क्रिप्ट राइटरले सोच्यो अथवा न सम्बन्धित निकायले नै। अब जनचेतना वृद्धि भएको छ, अब चाहिँ शब्द चयनमा पनि ख्याल गरिनुपर्छ। अझ पात्रलाई लिएर अभिनय गरिएका चलचित्र भन्नुहोस्, टेलिफिल्म भन्नुहोस् अथवा प्रहसन भन्नुहोस्, अरू नाटक अथवा जेसुकै भन्नुहोस्, त्यस्ता चिजलाई बहिष्कार गर्नुपर्छ।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को परिच्छेद 12 मा कसुर र सजाय अन्तर्गत दफा 53 मा घृणा, हेला वा तिरस्कार गर्न नहुने कुरा उल्लेख गरेको छ, जसमा अपाङ्गता भएका व्यक्तिहरूलाई उपहास गर्न, जानी जानी निजको आत्मसम्मानमा चोट पुर्याउने कुनै कार्य गर्नु हुँदैन भनेर उल्लेख गरिएको छ। त्यसैगरी दफा 55 मा सजाय अन्तर्गत उपदफा 2 मा कसैले यस्तो कार्य गरेमा त्यस्तो व्यक्तिलाई 3 महिनादेखि 9 महिनासम्म कैद वा 30,000 रुपैयाँदेखि 90,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर समेत उल्लेख भएको छ।
अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ अधिकार सम्बन्धी ऐन 2074 छ। त्यो 74 मा चाहिँ स्पष्ट के उल्लेख गरेको छ भने त्यो 74 को चाहिँ दफा 53 मा त्यहाँ कसुर र सजाय भन्ने परिच्छेद 12 छ। घृणा, हिंसा वा तिरस्कार गर्नु कसैले कसैलाई गर्नु हुँदैन भन्छ। यदि कसैले कसैलाई घृणा गर्ने, तिरस्कार गर्ने त्यस्तो कार्य गरेमा त्यो त अपराध हो। सजाय के हुन्छ त्यो अपराधीलाई भन्दाखेरि त्यही दफाको चाहिँ नि 54 मा गएर यस्तो कार्य गर्ने व्यक्तिलाई 3 महिनादेखि 9 महिनासम्म सजाय, 30,000 देखि 90,000 सम्म जरिवाना अथवा दुवै छ। यसको लागि उसले सम्बन्धित निकायहरूमा जस्तै जिल्ला प्रशासन कार्यालयमा हैन, उसको चाहिँ आफ्नो सम्बन्धित अब सङ्घ संस्था होला त्यसमा उजुर दिन सक्छ र जिल्ला प्रशासन कार्यालयले यसलाई सजाय गर्न सक्छ।
भकभकेपनको समस्याबाट उत्पन्न हुने कठिनाई तथा पीडालाई मनन गर्दै यसको न्यूनीकरण तथा निराकरणका लागि सबैको ध्यान जानु अत्यन्तै आवश्यक छ। त्यसैले उनीहरूको हक अधिकार संरक्षणका लागि सबै पक्षबाट आवाज उठाउनु पर्ने बेला भइसकेको छ।
अपाङ्गता भएको व्यक्तिहरूको राज्यको संरचनामा आवश्यकता छ भनेर उहाँहरूको सिटहरू रिजर्भ छ, राखिएको छ, कोटा राखिएको छ। जुन बोलीमा कठिनाई भएका साथीहरूलाई कुनै पनि अपाङ्गता, कुनै पनि साङ्गभन्दा कमजोर हुनु हुँदैन। उनीहरूलाई साङ्ग सरह बनाउनको निम्ति, बराबरी बनाउनको निम्ति चाहिँ राज्यले विशेष किसिमको आरक्षण, विशेष किसिमको अधिकार दिनुपर्छ। उनले हिंताबोध गर्नु भएन।
कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न। हाम्रो 5 प्रश्न।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखाका शाखा प्रमुख डाक्टर माधव लम्सालज्यूसँग आज हामी भलाकुसारी गर्दैछौँ। डाक्टर साहब, हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद जगदीशजी।
डाक्टर साहब, यो हाम्रो अपाङ्गता व्यवस्थापन शाखा छ नि, हामी एकदम खुसी छौँ कि यो स्वास्थ्य मन्त्रालय अन्तर्गतको बजार मजाले काम गरिरहनु भएको छ, हामी सुनेका छौँ। तर हाम्रो दर्शकहरूलाई नै अलिकति बताइदिनुहोस् न।
अपाङ्गताको क्षेत्रमा कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखाले गर्ने कामहरू चाहिँ यसलाई 3-4 भागमा लगाएर काम गरेका छौँ। एउटा स्थानीय तहले गर्ने कामहरू के के हुन्, अर्को प्रदेश स्तरमा गर्ने काम के के हुन् र सङ्घीय स्तरमा गर्ने काम के के हुन्, त्यसरी हामीले विभाजन गरेका छौँ भने हाम्रा संविधान, जनस्वास्थ्य ऐन, स्वास्थ्य नीति अनि अपाङ्गता सम्बन्धी नीति, रणनीति तथा 10 वर्ष कार्ययोजनामा आधार भएर त्यसका कुराहरूलाई कार्यान्वयन गर्ने क्रममा हामीले विभिन्न किसिमका सङ्घ संस्था र अपाङ्गता भएका व्यक्तिहरूको आवाज उठाउने निकायहरूसँग समन्वय गरेर कामहरू गरिरहेका छौँ।
जस्तो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ कि डाक्टर साहब, जस्तो औषधि खानुपर्ने कि, जस्तो सेरेब्रल प्याल्सी भयो, हेमोफिलियाहरूको चाहिँ क्रायोप्लाज्माका कुराहरू छन्, मनोसामाजिक अपाङ्गताका कुराहरू छ होइन।
हजुर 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 हजुर
अब औषधिहरूको व्यवस्थापनको लागि, सहजीकरणको लागि हाम्रो शाखाले पनि केही गर्न सक्छ गरिरहेको छ, अलिकति त्यसको बारेमा नि छलफल गरौँ न।
हजुर जरुर जरुर हजुर हजुर, एकदम राम्रो कुरा गर्नुभयो अध्यक्ष। अपाङ्गता भएका व्यक्तिहरू अरू व्यक्तिभन्दा बढी जोखिममा हुन्छन् र पहुँचमा कमजोर भएको हुनेछ। त्यसैले अत्यावश्यक सेवाहरूभित्र अपाङ्गता भएका व्यक्तिहरूलाई सकारात्मक विभेद गरेर उनीहरूलाई चाहिने औषधिहरू सबै आधारभूत अस्पतालदेखि केन्द्रीय अस्पतालहरूमा पनि सहज आपूर्ति हुनुपर्छ भनेर हामीले अगाडि बढाइरहेका छौँ। र अहिले तत्काल हामीले बिमामा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिने औषधिहरू अनि सामग्रीहरू बिमामा नभएको भएर बिमामा भएका कुराहरूलाई त्यसलाई यथावत राख्दै नभएका कुरा थप गर्नलाई राष्ट्रिय स्वास्थ्य बिमा सँग हामीले समन्वय गर्दैछौँ।
जस्तो हाम्रो यो 10 वर्ष रणनीति थियो कि डाक्टर साहब, यो 2073 मा निक्लेको होइन, मलाई राम्रोसँग थाहा छ, 2073-83।
हजुर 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 एकदम
अनि हामीले के सुन्नमा आयो भने नि, यत्रो राम्रो चाहिँ नि रणनीति छ तर कार्यान्वयन पक्ष चाहिँ अलि भएन है, अलि राम्रोसँग आएन, किन कार्यान्वयन राम्रो भएन होला भन्ने जनगुनासो छ कि हाम्रो अपाङ्गता जगतको।
हजुर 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 एकदम।
कहाँ के भएछ डाक्टर साहब, के समस्या भयो त्यो कार्यान्वयन होला?
यो 10 वर्षे नीति रणनीति तथा कार्ययोजनाको बारेमा अब कार्यान्वयन भएन कि भनेर भन्ने सोच्नु र आवाज उठ्नु भनेको यो सकारात्मक पक्ष हो। किनभनेदेखि म जहिले पनि के कुरामा विश्वास गर्छु भने एउटै समस्यामा अल्झिरहने होइन। हिजो अपाङ्गता भएका व्यक्तिहरू, अपाङ्गताको सवालमा काम गर्नेहरू र सिङ्गो अपाङ्गतालाई अगाडि बढाउनुपर्छ र पहुँचमा, सबैको पहुँचमा स्वास्थ्य सेवा पाउनुपर्छ भन्नेहरूले अपाङ्गताको नीति रणनीति नै भएन भन्ने आवाज थियो। अब परिवर्तन भयो। समस्या कहाँ भयो त? नीति रणनीति बन्यो, कार्ययोजना बन्यो, त्यसलाई कार्यान्वयन भएन। अहिले हुबहु कार्यान्वयन हुन नसकेको होइन, कति कुराहरू कार्यान्वयन भएका छन्, तर सोचे जति कार्यान्वयन नभएको हो। त्यसको लागि हिजो सङ्घीय प्रणालीमा 3 तहको सरकार नबनेको बेलामा बनेको यो 10 वर्षे कार्ययोजना, अपाङ्गता सम्बन्धी नीति रणनीति तथा 10 वर्षे कार्ययोजना अब सङ्घीय प्रणालीमा गइसकेपछि स्थानीय तहको कुन कुन जिम्मेवारी हो, प्रदेशको कुन कुन हो र सङ्घीय सरकारको के के जिम्मेवारी हो, त्यो प्रष्ट हुन नसकेको भएर केही अन्यल पनि हुनसक्छ यो हाम्रो रणनीति अलि अगाडि बनेकोले। र त्यस कारणले अहिले हामीले यो 10 वर्षे कार्ययोजना, अपाङ्गता सम्बन्धी नीति रणनीति तथा 10 वर्षे कार्ययोजनालाई हामीले सङ्घीय संरचना अनुसारको कसको जिम्मेवारी के हो भनेर त्यसलाई प्रष्ट बनाएर हामीले अगाडि बढाउने प्रयत्नमा छौँ र अहिले त्यसमा काम भइरहेको छ। आशा छ छिटै यो प्रष्ट हुनेछ र आगामी वर्षको योजना बनाउने बेलामा स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले यसलाई पनि एउटा प्रमुख आधार मानेर योजना बनाउनेछन् र त्यो योजनामा हाम्रा कुराहरू आउनेछन्।
यसको मतलब अब त्यो यसको किन कार्यान्वयन भएन भन्ने बारेमा छुट्टै अध्ययन र यसलाई चाहिँ नि समाधानको उपायहरू खोजिँदैछ, नम्बर 1।
हजुर, यस्तो हजुर
नम्बर 2, त्यसमा भूमिका अब स्थानीय तह, प्रदेश तह, सङ्घीय तह सँगसँगै हाम्रो अपाङ्ग सम्बन्धी सङ्घ संस्थाहरूको पनि भूमिका हुनुपर्छ भन्ने तरिकाले पनि यहाँहरूले चाहिँ नि बनाउन खोज्नु भएको।
हिजो सरकारले काम गर्न नभ्याएको अथवा अपुग भएको विषयहरूमा सहयोग गर्छु भनेर सबै सङ्घ संस्था र विभिन्न एनजिओ आइएनजिओ भन्छौँ नि हामी, यी सबै नै के त भने सरकारलाई सहयोग गर्ने र सरकारले गर्न अपुग भएका ठाउँमा सहयोग गर्नको लागि हो। त्यस कारणले यी सबै नै हाम्रो यो अपाङ्गता व्यवस्थापन शाखाका टिमहरू हो र हामी अरू यो टिमभन्दा बाहिर सोच्दैनौँ। त्यस कारणले त्यसको ओभरअल सरकारको लिडरसिपको हैसियतले यो शाखाले लिडरसिप गर्छ। यो हुन नसक्नुमा सबैको नै केही न केही जिम्मेवारीहरू हुन्छ। कसको कति वेटेज भन्ने कुरा फरक कुरा हो, तर सबै सङ्घ संस्थाको वेटेज हुन्छ र यो कार्यान्वयन किन हुन सकेन भन्ने कुरामा चाहिँ अब सोचे जस्तो हुन नसकेको, तर हुने प्रयत्न चाहिँ जारी छ, त्यसको समाधान गर्ने प्रयत्न चाहिँ जारी छ।
जस्तो हाम्रो अपाङ्गता व्यवस्थापन शाखाबाटै हामीले धेरै आशा गर्छौँ अपाङ्गताको क्षेत्रमा।
हजुर
जस्तो अहिले नेपाल सरकारको पनि कति 73वटा औषधि असाध्य रोगको औषधिहरू छ होइन।
हजुर हजुर हजुर
अब हाम्रो अपाङ्गताको पनि अब केही थप हुँदै जानुपर्ने कि हाम्रो मनोसामाजिकको पनि विभिन्न थरीको औषधिहरू हुन्छ, सेरेब्रल पाल्सीको, अब हेमोफिलियाको, यस्ता कुराहरूमा त अब के छ यो असाध्य उस रोगमध्येमा औषधि थप्ने योजनाहरूमा अपाङ्गता व्यवस्थापन शाखाले कसरी काम गरिरहेछ, के सोच्दैछ?
हजुर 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 हजुर
अनि स्थानीय तहमा पनि अब सम्पूर्ण भनौँ न, अब त क्रायो प्लाज्माहरू हरेक कुराहरू पनि स्थानीय तहमा पुग्न सक्नुपर्ने पनि बेला भइसक्यो नि त।
हजुर हजुर हजुर
त्यो हामीले अलिकति स्पिच थेरापी हाम्रो भगवती अपाङ्गता भएका कुराहरूलाई जोडौँ अनि हरेक कुराहरू आउँछ नि त।
हजुर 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 हजुर।
अलिकति बताइदिनुहोस् न, लामो भयो, अलिकति बताइदिनुहोस् न।
अब यस्तो जगदीश सर, सबभन्दा ठुलो कुरो त अपाङ्गता भएका व्यक्तिहरूको योजना बनाउने बेलामा हामीले प्रष्ट गर्नुपर्ने के त भन्दा अपाङ्गताका जोखिम व्यक्तिहरू को को हुन् भन्ने कुरामा। विश्वमा हेर्दाखेरि सबै विश्वका 7-8 अरब मान्छेहरू नै अपाङ्गताका लक्षित वर्ग हुन् भने नेपालको सन्दर्भमा हेर्दा करिब 3 करोड नेपालीहरू सबै नै अपाङ्गताको लक्षित वर्गभित्र पर्छ र कुनै पनि व्यक्ति कुनै पनि बेलामा अपाङ्गता हुन सक्छन्। त्यस कारणले अपाङ्गताको कार्यक्रमहरू राख्दाखेरि, अपाङ्गताका आवाज उठाउँदाखेरि, अपाङ्गताको पहुँच पुग्नुपर्छ भनेर भन्दाखेरि हामीले सबै पोलिटिकल लेभल, पोलिसी लेभल र प्रोग्राम इम्प्लिमेन्टेसन तपाईँ हामी जस्तो वर्गहरूमा पनि अपाङ्गताको सवाल सबैको लागि हो है भनेर बुझाउन नसक्नु कारणले एउटा हजुरले भन्नुभयो जस्तो औषधिहरू उपलब्ध हुन नसकेको एउटा प्रमुख कारण त्यो हो। त्यस कारणले पहिलो त हाम्रो लक्षित वर्ग र अथवा जोखिम वर्ग को हुन् त भन्दा सबै वर्ग नै अपाङ्गता हुन सक्छन् एउटा। दोस्रो कुरो जुन अब हजुरले राम्रोसँग उठाउनुभयो भगभगको लागि अब स्वर, यसमा स्वर सम्बन्धी अपाङ्गताको लागि मात्रै होइन, 10 प्रकारका अपाङ्गताहरूको विशेषज्ञ सेवादेखि आधारभूत स्वास्थ्यसम्म सेवा पाउनुपर्छ र स्थानीय स्तरदेखि केन्द्रीय स्तरसम्म हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। त्यस अन्तर्गत कम्तीमा पनि प्रत्येक प्रदेशमा एउटा एउटा विशेषज्ञ यो अपाङ्गता सम्बन्धी सचेत ढङ्गले हेर्ने, विश्लेषण गर्ने, त्यसलाई रोकथाम, उपचार र पुनर्स्थापना गर्न सक्ने किसिमको अस्पताल अथवा सेवा त्यहाँ पाएको हुनुपर्ने। यदि प्रत्येक प्रदेशमा सकिन्न भने कुनै प्रदेशमा कुनै एउटा अपाङ्गता, जस्तै भगभगको लागि भने प्रदेश नम्बर 1 मा जाने कि प्रदेश नम्बर 2 मा जाने कि बागमती प्रदेशमा जाने कि कहाँ हुने भनेपछि अलिकति ट्रान्सपोर्टेसन खर्च पाउँछ, तर उसले सेवा पाउँछ। त्यस कारणले सबै प्रकारका अपाङ्गताहरूलाई सबै प्रदेशमा चाहिँ विशेषज्ञ सेवा दिन नसके पनि कम्तीमा पनि यो ठाउँमा चाहिँ विशेषज्ञ सेवा छ है भन्ने देखाउने र आधारभूत उपचारहरू चाहिँ सबै स्वास्थ्य संस्थाबाट त्यसलाई पाउने व्यवस्था गर्ने योजनामा हामी लागिरहेका छौँ र छलफल भइरहेको छ।
जस्तो अहिले हामीले छलफल गऱ्यौँ कि जस्तो अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ स्वास्थ्य उपचारको लागि केन्द्रमा पनि समस्या छ कि डाक्टर साहब।
हजुर हजुर
अब एउटा बहिरा महिला गर्भवती हुनुभयो भने उहाँले गएर राम्रोसँग उपचार पाउने अवस्था छैन, त्यहाँ डाक्टरलाई साङ्केतिक भाषाको केही कुरा पनि थाहा हुँदैन है।
हजुर हजुर हजुर
अब त्यस्तो खालको अवस्था हाम्रो देखिरहेको छौँ हामीले, भाषाको कारणले डाक्टरले नजाने।
हजुर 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 हजुर
एउटा दृष्टिविहीनले अब औषधि आफै खानुपर्ने होइन र ब्रेलले छामेर मैले कुन औषधि खाइरहेको छु, मैले अब कसैलाई सोधेर अनि औषधि हो कि होइन भन्नुभन्दा नि ब्रेलमा यसो हेरेर मैले आज यो मेरो औषधि भनेर खाने बेला पनि त भयो नि।
हो हजुर एकदम हजुर
अब यत्र औषधिहरू उत्पादन भइरहेछ, यो अपाङ्गता व्यवस्थापन शाखाले यो औषधि उत्पादक संस्थाहरूसँगै समन्वय गरेर यस्ता कामहरूमा पनि अब सोच्ने बेला भएको होइन डाक्टर साहब के हो?
एकदम हजुर होइन, एकदम एकदम राम्रो कुरा उठाउनुभयो। अबको सोच भनेको हामीले सुन्दर देश निर्माणको लागि हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई सहज हुने किसिमको काम गऱ्यौँ भने त्यो चाहिँ गुणस्तरीय काम गऱ्यौँ भने त्यो अरू समुदाय, अरू किसिमका व्यक्तिहरूलाई पनि हुन्छ। उदाहरणको लागि जस्तै अहिले हजुरले भन्नुभयो दृष्टिविहीनको लागि सहज रूपले घरको आफ्नो कोठादेखि किचनसम्म, टोयलेटसम्म, अस्पतालसम्म जान सक्ने किसिमको वातावरण हामीले बनायौँ भने र अस्पतालमा गइसकेपछि स्वास्थ्यकर्मीले उसको भावना बुझ्न सक्ने किसिमको बनायौँ भने त्यो बुझाइमा भोलि कसैलाई थोरै समयको दृष्टिविहीन भयो अथवा आँखाको अपरेसन गरेर दुईटै आँखामा चाहिँ केही समय हेर्न नसक्ने भयो भने उसलाई पनि युज भयो। त्यस कारण हामीले दृष्टिविहीनको लागि बनाएको चाहिँ यो अपाङ्गतालाई मात्रै हो भन्ने होइन। त्यस कारण हामीले भौतिक संरचनामा अहिले नियम कानुनले के भन्छ, अपाङ्गता मैत्री बनाउनुपर्छ, युनिभर्सल हुनुपर्छ भनेर भनेका छौँ। र त्यस गरी अपाङ्गता भएका व्यक्तिहरू पनि अरू समान नै अन्य कामहरू गर्न सक्ने स्थिति बनाइयो भनेदेखि त्यो सहज हुन्छ। त्यस कारणले हामीले स्वास्थ्य संस्था निर्माणदेखि स्वास्थ्य कर्मीलाई तालिमहरू र स्वास्थ्यकर्मीलाई पनि अपाङ्गताको लेन्सले अपाङ्गता भएका व्यक्तिहरू पनि आउन सक्छन् है हाम्रा सेवाग्राही भन्ने सचेत बनाउन नसकेको कारणबाट अहिले विभिन्न समस्याहरू आएका हुन् र त्यसलाई हामीले बिस्तारै समाधान गर्दै गएका छौँ। हामीले सोच चाहिँ एकदम छिटो भयो हुन्थ्यो भन्ने हो, तर हाम्रा साधन स्रोतले गर्दाखेरि बिस्तारै बिस्तारै अगाडि बढ्छ। हजुरलाई एउटा उदाहरण दिन चाहन्छु। हामी सुरुमा जन्मेर हामीले हुर्किँदाखेरि 8-10 वर्षसम्म अपाङ्गता भनेको एउटा दया मायाको कुराहरू थिए र घरमै आफ्नै मान्छेले पनि लुकाएर राख्ने नभन्ने चलन थियो। त्यहाँबाट होइन त्यो हुँदै आएर अब अहिले आएर राइट बेस एप्रोचमा आइसक्यो र अपाङ्गता भएको व्यक्तिलाई झन् अगाडि राख्नुपर्छ, झन् उनीहरूलाई पहुँच पुर्याउनुपर्छ भन्ने कुरा आइसकेपछि उहाँहरूलाई पहुँच पुर्याइसकेपछि सबैलाई पहुँच पुग्छ त्यो सेवाको भन्ने कुरा आइसकेको छ। यसरी एउटा सिफ्टबाट अर्को सिफ्ट, एउटा समस्याबाट अर्को समस्या आउँदैछ।
अब हामी समयको नजिक नजिकै छौँ डाक्टर साहब।
हजुर हजुर हजुर
जस्तो यो कोरोना भाइरसको बेलामा पनि अपाङ्गता क्षेत्रले हामी तपाईँहरूसँग हामी खुसी छौँ, तर पनि अझै पनि के हुन सकेनौँ भने त्यो सङ्क्रमणको बेलामा जति अपाङ्गता व्यवस्थापन शाखाबाट सम्झिनु पर्थ्यो, सहयोग हुनु पर्थ्यो, अलि भएन भन्ने गुनासो पनि आएको छ।
हजुर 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 जरुर
यद्यपि यहाँहरूले निर्देशिकै बनाएर होइन, देशभरिका अस्पताललाई पठाएर होइन, यसरी पिपी लगाएर गर्नु, यसरी चाहिँ नि फिजियोथेरापीको यसरी गर्नुपर्छ, अनि प्रचारका सामग्रीहरू यसरी बनाउनु, एउटा निर्देशिकै बनाएर गर्नुभयो कि यसमा हामी त्यसमा त हामी खुसी छौँ।
हजुर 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 जरुर हजुर हजुर
यो हुँदा हुँदै पनि अब आगामी दिनमा त अब खोपको कुरा पनि आउला होइन, त्यो खोपको कुराहरू आउँदा पनि हामी त हाम्रो त अभिभावक संस्था हजुर नै हुनुभयो, यो हाम्रो व्यवस्थापन शाखा, अपाङ्गता व्यवस्थापन शाखा के छ डाक्टर साहब, त्यसमा पनि हामीले अब हामीलाई प्राथमिकतामा हुन्छ भनेर आशा गर्दैछौँ नि।
हजुर जरुर जरुर हजुर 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 एकदम एकदम राम्रो कुरा उठाउनुभयो र तपाईँले प्रश्न गरेको भयो कारणबाट जगदीश सर, यसले मलाई पनि काम गर्न सहज हुन्छ। किनभनेदेखि हिजो कोभिडको समयमा हामीले केही समय हामीलाई अन्यल नै भएको थियो। अपाङ्गता भएका व्यक्तिले पाउने चाहिने दैनिक उपभोग्य सामानदेखि लिएर उदाहरणको लागि डाइपरको कुरा र उनीहरूले स्टक नराखेको अवस्थामा एकदम लकडाउन भएपछि गाह्रो भयो। त्यसपछि टेस्टमा PCR test गर्न जाँदाखेरि समस्या भयो, आइसोलेसन र क्वारेन्टाइनमा समस्या भयो भन्ने बित्तिकै हामीले सबैतिर नै के गर्यौँ भन्दा फर्मल्ली इन्फर्मल्ली हामीले ल है अपाङ्गता भएको व्यक्तिहरूलाई प्रायोरिटीमा राखेर बरु त्यो त्यहाँ नजिकमा अपाङ्गता मैत्री ठाउँ छैन भने अन्यत्र भने नि हामी लैजान्छौँ, लगेर भने नि हामीले व्यवस्थापन गर्नुपर्छ र त्यसलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर निर्देशिका जारी गऱ्यौँ। निर्देशिका जारी मात्रै गर्ने होइन, हामीले सबै 753वटै पालिकामा हामीले सबै स्वास्थ्य संस्थामा विभिन्न माध्यमबाट ल है अपाङ्गता भएकोलाई एड्रेस गर्नुपर्छ है भनेर हामीले भन्यौँ। त्यसले केही कुरासम्म एड्रेस गर्न सक्यो र सोचे जस्तो नभए पनि त्यसमा सम्बोधन गर्न सकेको छ। र अब खोपको कुरा आयो। खोपको कुरामा पनि हामीले के त भन्दा अपाङ्गता भएका व्यक्ति र अझ अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको सहयोगी व्यक्तिहरूलाई सुद्धा र उनीहरूले आफैले आफ्ना समस्या भन्न नसक्ने अवस्था भएको हुँदाखेरि त्यो खोपका कुराहरूमा आउँदाखेरि पनि पहिलो प्राथमिकता यहाँ हुनुपर्छ है। अपाङ्गताका सवालमा अपाङ्गता भएका व्यक्तिहरू र उहाँका केयरटेकर, उहाँको सहयोगी व्यक्तिहरूलाई पहिलो प्राथमिकता राख्नुपर्छ है भनेर हामीले जरुर आवाज उठाउँछौँ। हामीले त्यो अनुसारको लबिङ गर्छौँ। यसमा चाहिँ हजुरहरूले ढुक्क हुनुभयो हुन्छ। अब सफल कति होइन्छ भन्ने कुरामा चाहिँ यस सम्बन्धी आवाज उठाउने विभिन्न किसिमको सङ्घ संस्था र सबै निकायले सहयोग र स्वास्थ्यको मात्रै होइन, स्वास्थ्यभन्दा बाहिर पनि अपाङ्गता भनेको यो क्रस कटिङ बहुपक्षीय छ, त्यस कारण अरू पक्षले पनि सहयोग र सद्भाव राख्नुपर्छ, राख्नुहुन्छ।
डाक्टर साहब, यहाँको अमूल्य समय हामीलाई धेरै हामी आभारी छौँ। यहाँले आज हामीलाई अमूल्य समय दिनुभएको छ।
हजुर हजुर
फेरि पनि हामी बोलाउन सक्छौँ डाक्टर साहब, फेरि हामी त्यो समय अपेक्षा गर्दै आजको कार्यक्रमबाट म यहाँ बिदा हुन चाहन्छु। नमस्कार डाक्टर साहब।
नमस्कार। हस्।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कृपया यहाँहरूको अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 4911092। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण टिमसहित म पनि बिदा चाहन्छु। नमस्कार।
आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नु पर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता।